Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
फिरौतीमा संलग्नमा सक्रिय भएको अभियोगमा पक्राउ परेका गृहमन्त्रीका साइला भाइ नरेश थापाले आफूले सुन्धारा स्थित केन्द्रीय कारागारमा गएर समीरमान बस्नेतलाई भेटेको बयानमा इन्कार गरेका छन्। समीरमान निर्माण व्यवसायिक महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गर्ने योजनाका मुख्य योजनाकार हुन्। बस्नेत केन्द्रीय कारागारमा छन्। ब्युरोसँगको बयानका क्रममा नरेशले आफूले समीरमानलाई चिन्दै नचिनेको बयान पनि दिएका छन्। नरेशको बयानमा उनले भनेका छन्, प्रतिवादी शैलेश प्रजापति मार्फत पवन खड्कासँग भेटघाट भएकाले निजसँग चिनजान भएको हो। निजहरूसँग नाता सम्बन्ध रेसिपी केही पनि छैन। अन्य प्रतिवादीहरू समीरमान सिंह बस्नेत, जे भन्ने जादेव, अरबिदिन, सुरेन नगरकोटी, बिरबल भट्टराई र प्रवेश भन्ने मनबहादुर पुन मगरलाई चिन्दिन। नरेशले आफूले समीरमानलाई नचिनेको बताएपछि ब्युरोको अनुसन्धान अधिकारीहरू उनीहरूबीच पुरानो चिनजानी रहेको बताउँछन्। ब्युरो स्रोतले भने उनले समीरमानलाई भेट्नका निमित्त बारम्बार कोसिस गरेको देखिन्छ र अन्त्यमा गृहमन्त्रीको भाइ भएको परिचय दिएर कारागारभित्र पुगेर समीरमानसँग भेटेको देखिन्छ। नरेशले चिन्दिन भनेको जे भन्ने जादेव जनवरदिन दुबईमा छन्। अनुसन्धान अधिकारीहरूका अनुसार फिरौती असुलीको संसारमा चर्चामा आएका कुमार घैँटेसँग सम्बन्धमा रहेका झादेव घैँटेको मृत्युपछि दुबईमा बसेर फिरौती असुलीमा सक्रिय छन्। नरेशले बयानमा पक्राउ परेका अर्का प्रतिवादी शैलेश प्रजापतिलाई भने चिन्ने गरेको बताएका छन्। उनले भनेका छन्, शैलेश र विनोद लामासँग 2-2.5 महिना अगाडिदेखि चिनजान भएको हो। निज शैलेश प्रजापतिले सञ्चालन गरेको फुड कोर्टमा खाजा नास्ता गर्न जाने बेला बखतमा उनीहरूसँग चिनजान भएको हो। नरेशसँग सुरेन, पवन र शैलेश पक्राउ परेपछि फिरौती असुलीको धन्दामा आफ्नो नाम पनि मुछिएको बारे शैलेशको पत्नीबाट थाहा पाएको उनी बताउँछन्। उनले भनेका छन्, शैलेश पक्राउपछि निजकी श्रीमतीले मलाई फोन गरे, तपाईँको नाम पनि घटनामा संलग्न रहेको छ भनी फोनमा कुरा गरेकाले सोही बखतमा थाहा पाएको हुँ। केन्द्रीय अनुसन्धान ब्युरोको थुनामा रहेका नरेश सहितका 8 प्रतिवादी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा साङ्गठनिक अपराध र आपराधिक लाभ एक्सटर्सनको मुद्दा जारी छ। अदालतले बिहिबार मात्रै 3 प्रतिवादीसँग बयान लिइसकेको छ भने अन्यसँगको बयान आइतबारपछि मात्रै जारी हुने बताइएको छ।